नमोस्तुते महादेवी पाथिभरा सर्वमंगल सर्वरक्षतु महादेवी पाथिभरा नमोस्तुते। अघिल्लो अध्यायमा श्री दुर्गा सप्तशतीको पञ्चम अध्याय, षष्ठम सप्तम अध्याय पढेर माता पार्वतीको जब देवताहरूलाई शुम्भ निशुम्भले त्राई त्राई मचाउँदाखेरि सुग्रीव, धूम्रलोचन, चण्डमुण्ड दानववध भएको कथा सुनेको थियौँ। माता पार्वती माताको शरीर कोषबाट जब अम्बिका देवी प्रकट हुनुभयो, सिंहमा सवार हुनुभएकी 18 भुजाधारिणी देवी महासरस्वती भनेर उल्लेखित छ। उनलाई महासरस्वती पनि भनिन्छ। सत्वगुण सम्पन्न भगवती उत्पन्न हुनुभयो देवीको शरीर कोषबाट। तब देवी भगवती माता पार्वतीको शरीर चाहिँ कृष्ण वर्णको हुँदाखेरि देवीलाई कालिका, हिमाचलमा बस्ने कालिका नामले विख्यात हुनुभयो। अब आज तिनै देवीले अनि कालिका भगवती र अम्बिका देवी चाहिँ युद्धमा जाँदाखेरि चाहिँ चण्डमुण्ड दानवलाई वध गरिसकेपछि चामुण्डा नामले उहाँको चामुण्डा नाम विख्यात भएको कालिका देवीको भन्ने कथा सुन्यौँ अघिल्लो अध्यायमा। जसले सुन्नु भएको छैन अघिल्लो अध्याय कृपया सुन्नुहोला। अब आज अष्टम अध्यायमा देवीले कसरी रक्तबीजलाई वध गर्नुभयो र रक्तकाली कसरी हुनुभयो भगवती पाथिभरा देवी भनेर चाहिँ हामी कथा सुन्छौँ। जय मा भवानी। म अनिमा आदि सिद्धिमय किरणबाट आवृत हुने भवानीलाई ध्यान गर्छु। उनको शरीरको रङ रातो छ, नेत्रमा करुणा छ र हातमा उनको चार हात छ। चार हातमा पास, अङ्कुश, बाण र धनुष धारण गर्नुहुन्छ। र देवी भगवतीलाई अष्टम अध्यायमा यो स्तुतिले स्तुति गर्नुपर्छ देवी पाथिभराकी रक्तकालीलाई। ओम अरुणाम तरुण करुणा तरङ्गिताक्षीं ऋतपाशाङ्कुश बाण बाणचापस्तां अणिमादिभिरावृत मयुखे रहमित्येव वैभावये भवानीं भनेर चाहिँ स्तुति गर्नुपर्छ भनेर अष्टमक अध्यायमा उल्लेखित गरिएको छ। जब चण्ड र मुण्ड नामको दैत्यलाई जब देवीले वध गर्नुभयो, देवीले वध गरिसकेपछि उसको सम्पूर्ण सेनालाई संहार गरेको देखेर शुम्भले चाहिँ धेरै रिस गरेर धेरै क्रोध गरेर चाहिँ सम्पूर्ण सेनालाई आज्ञा दिन थाल्यो। के भन त शुम्भले भन्दा, आज उदायुध नाम गरेको 86 दैत्य सेनापति आफ्नो सेना लिएर युद्ध गर्न प्रस्थान गर। कम्बु नाम गरेको दैत्य 84 सेनानायक आफ्नो बाहिनी सेना लिएर युद्ध गर्न तत्पर हो भन्यो। अनि 50 कोटी वीर्य कुलको सौधर्म र कुलको असुर सेनापति मेरो आज्ञाले युद्ध गर्न तयार हो भनौँ। कालके दौर्य मौर्य कालके असुर पनि मेरो आज्ञाले युद्ध गर्न तयार हो भनेर तुरन्त युद्ध गर्न प्रस्थान गर भनेर चाहिँ भयानक शासन गर्ने असुर शुम्भले यसरी आज्ञा दियो। अनि सहस्र सेना साथमा लिएर युद्ध गर्न ती सबै दानवहरू गए। ती सबै दानवहरू युद्ध गर्न गएको देखेर भगवती चण्डिका देवीले आफ्नो धनुषको टङ्कारले पृथ्वी र आकाशको दश दिशा गुन्जायमान गराइदिनु भयो। त्यसपछि देवीको वाहन सिंहले गर्जना ठुलो ठुलो आवाजले गर्जना गरेर दहाड्न थाल्यो। जसरी वनमा आगो लाग्दाखेरि दावानल अग्निको ज्वाला शान्त पार्न मुस्किल साह्रो पर्छ, त्यसरी नै सिंहले त्यसरी दहाड्दाखेरि सम्पूर्ण दिशा गुन्जायमान भएर अम्बिका देवीले आफ्नो घण्टको ध्वनिले दश दिशा गुन्जायमान गर्नुभयो। धनुषको टङ्कार, सिंहको दहाड र घण्टको ध्वनिले सम्पूर्ण दिशा गुन्ज उठ्यो। त्यो गुन्ज उठेको देखेर देवी कालिका भगवतीले आफ्नो मुख पृथ्वी जत्रो पेट र आकाश जत्रो मुख बनाएर यसरी विजय हुनुभयो भनेर चाहिँ यहाँ श्री दुर्गा सप्तशतीको अष्टम अध्यायमा उल्लेखित गरिएको छ। अनि त्यस पछाडि त्यो तुमुल नाच सुनेर दैत्यका सेनाहरूले आएर चण्डिका देवी, सिंह र कालिका भगवतीलाई धेरै रिसाएर सबै दिशा दश दिशाबाट घेरे। त्यसै बीचमा सम्पूर्ण भगवानका शक्तिहरू असुरहरूलाई विनाश गर्नको लागि, देवताहरूलाई अभयदान गर्नको लागि ब्रह्मा, शिव, कार्तिकेय, विष्णु, इन्द्र, आदि सबै समस्त देवताहरूकी शक्ति जो अत्यन्त सारो शक्तिशाली पराक्रम बल र शरीरबाट सम्पन्न हुनुहुन्थ्यो, ती सबै देवताहरूको शरीरबाट प्रकट भएर चण्डिका देवीको साथमा जानुभयो। जुन देवताको जस्तो रूप थियो, जस्तो वेशभूषा, जस्तो वाहन, जस्तो साधन, जस्तो शक्ति थियो, त्यस्तै आफ्नो स्वरूप धारण गरेर असुरहरूसँग युद्ध गर्न चण्डिका देवी भए ठाउँमा आउनुभयो। तिनै सात तले मन्दिरमा बस्ने सप्तमातृका भगवती यिनै देवताहरूको शक्ति हुन् भनेर बुझ्नुपर्छ। तर यहाँ देवीको अष्टम अध्यायमा यहाँ उल्लेखित छैन, तर भगवतीले मलाई आत्मदृष्टि दिए अनुसार चाहिँ यिनै सप्तमातृका भगवती चाहिँ महारानी भगवती भनेर चाहिँ सात तला मन्दिरमा पूज्यमान गरेर बसाइन्छ। सबैभन्दा पहिलो हंसयुक्त विमान पर बस्नुहुने, अक्षसूत्र र कमण्डलु धारण गर्नुहुने ब्रह्माजीको शक्ति उपस्थित हुनुभयो। जो सत्व स्वरूपिणी हुनुहुन्थ्यो उहाँलाई ब्रह्मानी भनिन्छ। अनि त्यस पछाडि महादेव शिव भगवान की महादेवको शक्ति वृषभ भनेको साँडे गोरुलाई वृषभ भनिन्छ संस्कृतबाट। श्री वृषभमा आरूढ भएर सवार भएर हातमा त्रिशूल धारण गरेर नागको माला लगाएर जस्तो महेश्वर महादेवको स्वरूप छ त्यस्तै स्वरूप धारण गरेर माहेश्वरी शक्ति पनि त्यहाँ आउनुभयो। अनि त्यस पछाडि कार्तिकेय माता, कार्तिकेय भगवानकी शक्ति रूपमा जगदम्बिका कौमारी पनि मयूरमा सवार भएर कौमारी भगवती आउनुभयो। त्यस पछाडि विष्णु भगवानकी शक्ति गरुडमा सवार भएर शङ्ख चक्र गदा साङ्गर धनुष खड्ग हातमा लिएर त्यहाँ आउनुभयो। अनि अनुपम यज्ञ बरा भगवानकी शक्ति, यज्ञ बरा भगवानकी शक्ति जो हरिको शक्ति हुनुहुन्छ उहाँ पनि बराही देवी पनि त्यहाँ उपस्थित हुनुभयो। त्यसपछि नरसिंह भगवानकी शक्ति नारसिंही पनि नरसिंह भगवानको शरीरबाट प्रकट भएर आउनुभयो। उहाँको नारसिंही देवीले जब उहाँको आफ्नो कण्ठको घाँटीको बाल हल्लाउनुहुन्थ्यो तब आकाशका तारा चाहिँ तितर बितर हुन्थे, त्यस्तै जगदम्बिका माता आउनुभयो। त्यस पश्चात इन्द्र भगवानकी शक्ति इन्द्राणी वज्र हातमा लिएर ऐरावत हात्तीमा चढेर सहस्र आँखा हुनुभएकी, हजारवटा आँखा हुनुभएकी इन्द्राणी भगवती त्यहाँ आउनुभयो। त्यस पश्चात ती सबै समस्त देव शक्तिहरू सप्तमातृका अष्टमातृका देवी प्रकट भएर, अब यहाँ चाहिँ सप्तमातृकाको मात्रै उल्लेखित छ। अब एउटा मातृका चाहिँ विनायक भगवान गणेश भगवानकी शक्ति चाहिँ विनायक भगवानकी शक्ति विनायकी भनिएको छ। उहाँ शुद्ध चाहिँ अष्टमातृका देवी हुन्छ, तर यी चाहिँ सप्तमातृका देवी हुन्, सात तला मन्दिरमा विराजमान हुने भगवती। तदनन्तर ती सबै देव देवताहरूकै शक्ति चाहिँ समस्त शक्तिहरू चाहिँ चण्डिका देवीको सातै दिशा दसैँ दिशा घेरेर अगाडि नै सिंह र कालिका देवी त ती हुनुहुन्थ्यो। अनि अष्टमातृका देवी आइसकेपछि चाहिँ दसैँ दिशाबाट छेकेर बिचमा चण्डिका देवीलाई राखेर विराजमान हुनुभयो। त्यस पछाडि महादेव भगवानले ती सबै मातृका देवीहरूले घेरेर बस्नुभएकी चण्डिका देवीलाई आएर भन्नुभयो, हे देवी, म प्रसन्न हुनको लागि तिमीले यी सबै दानवहरूलाई संहार गर र देवताहरूलाई अभयदान प्रदान गर भनेर चाहिँ महादेव भगवानले भन्नुहुन्छ चण्डिका देवीलाई। ती चण्डिका भनेकी चाहिँ को हुन् भने अघि जब मानसरोवरमा पार्वती माताको शरीरबाट अम्बिका देवी प्रकट हुनुभएको थियो, सिंहवाहिनी शेरावाली, तिनै भगवतीलाई चाहिँ यहाँ चण्डिका भनिराखिएको छ। तब देवीको शरीरबाट ती जुन सिंहवाहिनी भगवती हुनुहुन्थ्यो ती देवीको शरीरबाट अत्यन्त भयानक र परम उग्र चण्डिका शक्ति प्रकट हुनुभयो। अब यो शक्ति भनेको चाहिँ अपराजिता देवी भनिन्छ। अपराजिता देवीको देवी भागवतमा कथा उल्लेखित दिएको छैन भन्नाले अपराजिता भनेर चाहिँ पुष्टि गरेको छैन, तर तिनी आदि शक्ति माता नै अपराजिता हुन्। यहाँ चण्डीको अष्टम अध्यायको यहाँ अब देवीको शरीरबाट चाहिँ जब महादेव भगवान शिवले चाहिँ हे देवी, म प्रसन्न हुनको लागि चाहिँ यी सबै असुरहरूलाई संहार गर है भनेर अराउनु हुँदाखेरि उहाँ देवीको शरीरबाट चाहिँ उग्र चण्डिका शक्ति प्रकट हुनुभयो, जो सयकडौँ हजारौँ हात्ती गिदडियोको आवाज गर्नेवाली हाङ हाङ र हुङ हुङ गर्दै प्रकट हुनुभयो। यहाँ के भनिएको छ भने चण्डिका शक्ति रत्युग्रा शिवा शतनिनादिनी सा चा धूम्र जटिल मिशान पराजिता भनेको छ। त्यहाँ चाहिँ यहाँ अपराजिता देवीलाई भनिएको छ, जुन देवी कसैबाट हार्नुहुन्न। दूत तङ गच्छ भगवान पार्श्व शुम्भ निशुम्भयो हे। अनि त्यस पछाडि ती चण्डिका देवीको शरीरबाट उत्पन्न भएकी अपराजिता देवीले चाहिँ धूम्र जटिल भनेको जट्टा धारण गर्नुभएको महादेवलाई भन्नुभयो, हे भगवान तपाईँ शुम्भ निशुम्भ दानवसँग दानव भए ठाउँमा मेरो दूत भएर जाइदिनुहोस् भनेर चाहिँ ती उग्र चण्डिका देवी अपराजिता देवीले चाहिँ शिव भगवानलाई भन्नुभयो। त्यस पछाडि ती दानवलाई गएर भनिदिनुहोस् कि हे अत्यन्त गर्विला गर्वमा चुर भएका दानव शुम्भ निशुम्भ तिमीहरू, अनि त्यस पछाडि त्यहाँ जो जो अरू दानव छन् ती सबैलाई गएर यो सन्देश दिनु, हे दैत्य हो, यदि तिमीहरू जीवित नै रहन चाहन्छौ भने पतालमा गएर बस, इन्द्रलाई त्रिलोकीको राज्य देऊ, देवताहरूलाई यज्ञ भाग ग्रहण गर्न देऊ भनेर भनिदिनु महादेव भनेर चाहिँ उग्र चण्डिका देवी अपराजिता देवीले भन्नुहुन्छ। यदि बलको घमण्डमा आएर तिमीहरू युद्धको अभिलाषा नै राख्छौ भने मेरो शिवा योगिनीहरू तिमीहरूको कच्चो मांस खाएर तृप्त हुन् भनेर भनिएको छ। शिवाय भनेको चाहिँ भगवान शिवकी अर्धाङ्गिनी भएकोले चाहिँ उहाँलाई शिवाय शिवा पनि भनेर भनिन्छ। योगिनिया भनेको चाहिँ ती सबै 64 योगिनीहरू चुकी। त त्यस पश्चात देवीले भगवान शिवलाई दूत बनाएर पठाउनु भएको हुनाले त्यस पछाडि ती देवीको नाम शिवदूती भनेर यो संसारमा प्रख्यात भयो। शिवलाई दूत बनाएर पठाएको हुनाले उहाँको नाम शिवदूती भएको हो। त्यस पछाडि महादैत्य भगवान शुम्भ भए ठाउँ महादैत्यलाई शुम्भ निशुम्भ भए ठाउँमा शिव भगवानले गएर देवीले जे भन्नुभयो त्यही दूत बनेर जाइदिनुहुन्छ र भन्दाखेरि देवीको वचन सुनेर साह्रै रिस र उग्र रूप धारण गरेर जहाँ कात्यायनी माता विराजमान हुनुहुन्थ्यो त्यहाँ गएर त्यो दैत्यले अमरसम्म भरेर चाहिँ देवीको ती सबै दैत्यहरूले चाहिँ बाण शक्ति दृष्टि अघि ककल्ला अरा कालका दौर कालके असुरहरूलाई पठाएको थियो दृष्टि अस्त्रलाई वृष्टि गर्न थाल्यो। तब देवीले खेल खेलमा नि धनुषको टङ्कार र शङ्खको ध्वनि गरेर ती सबै अस्त्र शस्त्र शूल शक्ति परशु बाण काटिदिनु भयो। त्यस पश्चात कालिका भगवतीले ती सबै देवीहरूको अघि आएर शत्रुहरूलाई आफ्नो त्रिशूलले विदीर्ण गरेर अनि खड्वाङ्गले खड्गले तिनीहरूलाई शिरको मस्तक गर्दन छिनाएर त्यो सबै युद्ध रणभूमिमा विचरण गर्न लाग्नुभयो। अनि त्यस पश्चात देवी ब्रह्मानीले ब्रह्मा भगवानकी शक्ति ब्रह्मानीले पनि आफ्नो कमण्डलुबाट जल छिर्केर ती दैत्यहरूको पराक्रम नष्ट गर्न थाल्नुभयो। महेश्वरी देवीले त्रिशूलले, वैष्णवी देवीले चक्रले अत्यन्त क्रोधमा भरिपूर्ण हुनुभएकी कुमार कार्तिकेयकी शक्ति कौमारी देवीले दैत्यको संहार गर्न आरम्भ गर्न थाल्नुभयो। इन्द्रको शक्ति इन्द्राणीले पनि सैकडौँ असुरहरूको रक्तको धारा भएर पृथ्वीमा घुम्न थाल्नुभयो। बाराही शक्तिले कति दानवहरूको थुतुनले मारेर नष्ट गर्नुभयो। आफ्नो दाँडो भनेको चाहिँ नरसिंह भगवानकी शक्ति नरसिंहले आफ्नो आएको अगाडिको दाराले चाहिँ कति दैत्यको संहार गर्न थाल्नुभयो। त्यसरी संहार गर्दै विदीर्ण गर्दै सिंहनाद गर्दै दश दिशामा आकाशमा गुन्जायमान गरेर युद्ध क्षेत्रमा विचरण गर्न लागिरहेका ती सबै देवीलाई देखेर अनि जुन देवी अघि अपराजिता देवी चाहिँ देवीको शरीरकोषबाट उग्रचण्डिका देवी प्रकट हुनुभएको थियो, ती देवीको नाम शिवदूती भयो। शिवलाई दूत बनाएर पठाएकोले ती देवी शिवदूती पनि प्रचण्ड अट्टहास गरेर सबै दानवलाई भयभीत गरेर रणमा विचरण गर्न थाल्नुभयो। यस्ता प्रकारले सबै मातृगणले चाहिँ नाना प्रकार नाना उपायबाट चाहिँ सब ठुल्ठुला असुरको मर्दन गरेको देखेर दैत्य सैनिक चाहिँ भागेको देखेर सबै मातृका सप्तमातृका देवीले अष्टमातृका 64 योगिनीले चाहिँ सबै दानवहरूको भक्षण गरेको देखेर रक्तबीज भन्ने दानव चाहिँ अत्यन्त क्रोधमा भरेर चाहिँ युद्ध गर्नको लागि अगाडि आउँछ। जब उसको त्यतिन्जेलसम्ममा देवी भगवतीको नाम रक्तकाली भएको छैन। यहाँ त उग्रचण्डिका, अपराजिता, शिवदूती, अम्बिका भनेर उच्चारण गरिराखिएको छ। जब रक्तबीज भन्ने दानव अगाडि आउँछ तब उसको रक्त चाहिँ एक बुन्द पनि पृथ्वीमा गिर्दाखेरि त्यसैको समान शक्तिशाली अर्को दैत्य उत्पन्न हुन्थ्यो। महाअसुर रक्तबीजले हातमा गदा लिएर चाहिँ इन्द्रकी शक्ति इन्द्राणीसँग युद्ध गर्न थाल्यो। युद्ध गर्न थालिसकेपछि युद्ध गर्दै गर्दाखेरि वज्रबाट घायल भएको उसको शरीरबाट रक्त चुहिन लाग्यो। त्यस रक्तबाट जति पनि रक्त पृथ्वीमा गिर्दै जान्थे त्यति नै रक्तबीज दानव उत्पन्न हुँदै जान्थे। त्यति नै यस सारा सृष्टिमा रक्तबीज दानव वीर्य ऊ जस्तो वीर्यवान, बलवान र पराक्रमी थियो, त्यस्तै नै अर्को दैत्य उत्पन्न हुँदै जान्थ्यो। अत्यन्त भयङ्कर अस्त्र शस्त्रबाट प्रहार गर्दै सप्तमातृका, अष्टमातृका, 64 योगिनीले, कुनैले वज्रले, कसैले आफ्नो चक्रले, वैष्णवी देवीले चक्रले, इन्द्राणीले वज्रले, कौमारीले आफ्नो अस्त्रले र कौमारीले अस्त्रले, बाराहीले खड्गले, माहेश्वरीले त्रिशूलले, महादैत्य रक्तबीजलाई चाहिँ गदाले शक्तिले चाहिँ सबै मातृशक्तिहरूले चाहिँ पृथक पृथक भनेको छुट्टै छुट्टै प्रहार गर्दै गइसकेपछि शक्तिपछि त्यो रक्तबीजको दानवको शरीरबाट जति पनि बुन पृथ्वीबाट गिर्यो ती सबैले चाहिँ सैकडौँ हजारौँ असुर उत्पन्न भए। जब सैकडौँ हजारौँ असुर महादैत्य चाहिँ उत्पन्न भइसके पछाडि सम्पूर्ण जगत चाहिँ त्यही रक्तबीज दानवको शरीर बल, ऐश्वर्य, शक्ति र सम्पन्न भएको देखेर चाहिँ गगनमा बस्ने सम्पूर्ण देवी देवता चाहिँ जब उदास देखे तब भगवती चण्डिका देवीले कालिका देवीसँग आएर भन्नुभयो, किन छौ अधीर? त्यहाँ यहाँ चण्डीमा के भनिएको छ भने तान विश्रनान सुरन दृष्ट्वा चण्डिका प्राह सत्वरा उवाच काली चामुण्डे विस्तीर्ण वदनम कुरु। देवताहरूलाई उदास देखेर चण्डिका देवीले कालिका देवीसित गएर भन्नुभयो, चामुण्डा तिमीले आफ्नो मुख अझै फैलाऊ, यो पृथ्वी तिम्रो मुख पृथ्वी जत्रो पेट पारा, आकाश जत्रो मुख पारा भनेर चाहिँ भगवतीले त्यसरी भन्नुहुन्छ चण्डिका भगवतीले। त्यस पछाडि मेरो शस्त्रपातबाट गिर्न जति पनि रक्तहरू पृथ्वीमा गिर्छ ती सबै आफ्नो मुखमा खाऊ भनेर चाहिँ भगवती चण्डिका देवीले कालिका देवीलाई त्यसरी भन्नुभयो। त्यसरी भनेको देखेर ती जति पनि दैत्य तिम्रो मुखमा उत्पन्न हुन्छन् तिनीहरूलाई पनि नष्ट गरेर खाइदेऊ भनेर चाहिँ भगवती माता चण्डिका देवीले त्यसरी भनेपछि देवी भगवती कालिका देवीले आफ्नो मुख फैलाउनु भयो। मुख फैलाइसकेपछि सारा ब्रह्माण्ड नै उहाँको मुखले, कालिका भगवतीको मुखले ढाकिदियो। त्यसरी ढाकेको देखेर भगवती चण्डिका देवीले त्रिशूल र खड्गले प्रहार गर्दै जानुभयो र जति पनि दैत्यहरू भगवती कालिका भगवतीको मुखमा उत्पन्न हुँदै जान्थे तिनीहरूलाई पनि विदीर्ण गरेर चबाउनु भयो। त्यसरी सारा सबै रक्त क्षीण हुँदै गइसकेपछि जति पनि भगवती चण्डिकाले आफ्नो अस्त्र शस्त्रबाट प्रहार गर्दै जानुहुन्थ्यो त्यति नै चामुण्डा देवीले आफ्नो मुखमा लिँदै जानुभयो। रक्त गिर्नबाट जति पनि मुखमा दैत्य उत्पन्न हुँदै जान्थ्यो त्यति पनि आफ्नो मुखमा निल्दै जानुभयो। त्यसरी निल्दै गइसकेपछि अन्तिममा गएर जुन रक्तबीज सृष्टिमा उत्पन्न भएको थियो त्यही मात्रै रह्यो। त्यसलाई पनि यहाँ चण्डीमा के भनियो भने तान्छ खादत चामुण्डा पपौ तस्य शोणितम देवी शूलेन वज्रेण बानेर शिविष्टिभि। त्यसलाई पनि कालिका भगवतीले चट चट गरेर खाइदिनु भयो भनेको छ। रक्तबीज अन्तिममा भएको रक्तलाई पनि आफ्नो मुखमा निल्दिनु भयो। तर त्यस पश्चात देवीले रक्तबीजको जसको रक्त चामुण्डाले पिउनु भएको थियो, वज्रबाण खड्ग तथा ऋष्टि आदिले मार्नुभयो। अनि त्यस पछाडि त्यो दैत्य रक्तहीन भएर पृथ्वीमा गिर्दो भयो। त्यस पश्चात देवताहरू अनुपम हर्ष पाएर हर्षले गदगद भएर सबै मातृगणलाई र देवी अम्बिकालाई, चण्डिका भगवतीलाई, शिवदूतीलाई र अष्टमातृका देवीलाई र कालिका भगवती चामुण्डा देवीलाई पुष्पवृष्टि गरेर आकाशमार्गमा गगनमण्डलमा नृत्य गर्न थाल्नुभयो भनेर चाहिँ अष्टम अध्यायमा श्री दुर्गा सप्तशतीको यो कथा। त्यस पश्चात पाथिभरा भगवती रक्तकाली भनेर भन्न यिनै देवीलाई रक्तकाली रक्तबीज दानवको वध गरिएकोले रक्तकाली भनिएको हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। यस्ता प्रकारले श्री मार्कण्डेय पुराणमा भएको सावर्णिक मन्वन्तरको कथाको अन्तर्गत देवी महात्म्यको रक्तबीजको वध समाप्त आठौँ अध्याय समाप्त भयो। ओम श्री जगदम्बिका भगवती देव्यै नमो नमः, नमो नमः। अनि नौ अध्यायमा चाहिँ निशुम्भलाई वध गर्नुभएको, दशौं अध्यायमा शुम्भलाई वध गर्नुभएको कथा हामी अघिल्लो अध्यायमा सुन्छौँ। जय मा भवानी। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमोस्तुते। अनि नै सप्तमातृका देवी साततला मन्दिरमा विराजमान हुनुभएकै युग युगान्तरमा कल्प कल्पान्तरमा अवतार धारण गरेर आउनुहुन्छ सात बहिनी भनेर भन्ने चाहिँ बुझ्नुपर्छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।